एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र? त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्गो हुँदै पर्दा खोलिँदै गइरहेका छन्। सरकारले 17 दिन बित्दा नबित्दै सायद संसदको इतिहासहरू हामी हेर्न सक्छौँ, पछाडि हेरौँ, सम्मान्य सभामुख महोदयको रुलिङ बिना नै संसदमा उठेका विषयवस्तुका बारेमा सरकारले गम्भीरताका साथ ख्याल दिएर, ध्यान दिएर ती विषयवस्तुहरूलाई सम्बोधन गर्दै 17 दिन बित्दा नबित्दै उच्च स्तरीय छानबिन समिति बनाउने घोषणा गर्यो। घोषणा मात्रै गरेन, बनायो, त्यसले काम थालिसक्यो। विपक्षी साथीहरूले उठाएका विषयहरूलाई सम्बोधन गर्दै उच्च स्तरीय छानबिन समितिले काम पनि गरिरहेको छ। आज तिनै विषय उठाउने सांसदहरू, दलका मान्य सदस्यहरू हरेक दिन यो संसदलाई तेजोवध गर्ने, संसदको गरिमा मूल्य मान्यताहरूलाई समाप्त पार्ने, संसदीय लोकतन्त्रका विरुद्धका अभिव्यक्ति र क्रियाकलापहरू गर्ने त्यो श्रृङ्खला लगातार लगातार जारी राखिरहनु भएको छ। यो व्यवहार आपत्तिजनक छ, खेदजनक छ। उहाँहरूले आफूलाई एउटा संसदीय विधिभित्र आफूलाई राखेर अगाडि बढाइनुपर्छ। यो संसदको मूल बैठक उहाँहरू बहिष्कार गर्नुहुन्छ, तर सम्मान्य सभामुख महोदय, यही मूल सदनले, यही संसदको बैठकले दिएको बिजनेसहरू सम्पादन गर्ने पार्लियामेन्ट्री कमिटीहरू, हाम्रा संसदीय समितिहरू, त्यहाँ उहाँहरू काम गरिरहनु भएको छ। एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईँहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफूलाई यो व्यवहारबाट करेक्सन गर्नुहोस्। मैले यसो भन्दै गर्दा यो संसदको बैठकमा सम्मान्य सभामुख महोदय समक्ष यी विषय राख्दै गर्दा सम्मान्य सभामुख महोदय, यो लाइभ पनि छ, तल प्रतिक्रियाहरू अहिले आउन थाले। सभामुख महोदय, गाली गलौज, यो संसद मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सम्मान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु र एउटा प्रश्न गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो सुन्दैछु। झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र? त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्गो हुँदै पर्दा खोलिँदै गइरहेका छन्। सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको सरकार चलिरहेको छ। एक वर्ष करिब हामीले बितायौँ। एक वर्षको यो समयमा सम्मान्य सभामुख महोदय, सुशासन र सेवा प्रवाहको सुधारका लागि अनगिन्ती कानुनी संरचनाहरू र संरचनागत पक्षहरूमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। सुशासन प्रवर्धनका लागि कानुन बमोजिम स्थापित भएका राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट कसैको दबाब र प्रभावमा नपरिकन काम गर्ने परिस्थिति यो बिचमा एक वर्षमा बनेको छ, जसका कारणले गर्दा को व्यक्ति कुन पदमा छ, हिजो कहाँ थियो, आज कहाँ छ भन्ने आधारबाट होइन, कानुनले खोजेको आधारबाट हरेक व्यक्ति अनुसन्धानको दायरामा, कानुनी दायरामा आउने परिस्थिति विकास भएको छ। भयरहित ढङ्गबाट राज्यका यी स्थापित अनुसन्धान गर्ने इकाइ संरचनाहरूले काम गर्न सकिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान, मनी लाउन्ड्रिङ, प्रहरीका अनुसन्धान गर्ने इकाइहरू यी सबैले निष्पक्ष ढङ्गबाट, राज्यको दबावविहीन ढङ्गबाट, प्रभाव रहित ढङ्गबाट काम गर्ने अवस्था यो एक वर्षमा बनेको छ। अर्थतन्त्रमा व्यापक सुधारहरू भएको छ। अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक दिशातर्फ अगाडि उन्मुख छन्। लगानीको वातावरण, व्यावसायिक वातावरण सकारात्मक ढङ्गबाट अगाडि बढेको छ। यो एक वर्षमा देशको ग्रस डोमेस्टिक प्रडक्टमा झन्डै 4 खर्बले वृद्धि भएको छ। गत वर्षको तुलनामा झन्डै 81% भन्दा बढीले निर्यातमा वृद्धि भएको छ। राजस्व परिचालन गत वर्षको यही वर्ष यही तुलनामा निकै वृद्धि भएको छ। यसले अर्थतन्त्र चलायमान छ, सकारात्मक दिशातर्फ मुलुक अगाडि बढ्दैछ, निराशाहरू चिरिँदैछन्, आशाहरूमा रूपान्तरण हुँदैछन्। यो परिस्थितिहरू एकपछि अर्को विकास भएको छ। हिजो यही संसदका विभिन्न रोस्टमबाट र विभिन्न तहबाट यो देश तत्काल आज भोलि नै बङ्गलादेश बन्दैछ, श्रीलङ्का बन्दैछ भनेर आरोपित गर्ने विपक्षी दलको नेताको मुख अहिले टालिएको छ। सरकार जुन ढङ्गबाट सुधारका कामहरू, परिवर्तनको कामहरू, आशाका किरणहरू जुन ढङ्गले लगानी र व्यावसायिक वातावरण सकारात्मक बन्दैछ, निजी क्षेत्रहरू उत्साही हुँदैछन्, यसले हिजो आरोपित गर्नेहरू, भ्रमको खेती गर्नेहरूको आज मुख टालिएको छ। सभामुख महोदय, मुलुक यस दिशातर्फ अगाडि बढिरहेको छ। एक वर्षमा अन्य क्षेत्रमा मात्रै होइन, कानुन निर्माणको तहमा पनि असाधारण भूमिका सरकारको तर्फबाट पहलकदमी लिएको छ, अगुवाई भएको छ। हामी अहिले छैटौँ अधिवेशन चलिरहेको छ। सम्मान्य सभामुख महोदय, छैटौँ अधिवेशनसम्म हामीले 37वटा विधेयकहरू पारित गऱ्यौँ प्रतिनिधि सभाबाट। 37वटा विधेयकमा एक वर्षमा हामीले एक वर्षमा सरकारको अग्रसरता र संसद स्वयंको पहल कदमीमा 23वटा विधेयकहरू पारित भयो, जबकि अघिल्लो 18 महिनाको सरकारको नेतृत्व गर्ने त्यस समयमा जम्मा 14वटा मात्रै विधेयक पारित भएको थियो। एक वर्षमा हामीले 23वटा विधेयक पारित भयो। यो संसदमा एक वर्षमा 23वटा नयाँ विधेयकहरू दर्ता भएका छन्। पारित गरेका महत्त्वपूर्ण विधेयकभित्र सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक पारित गऱ्यौँ। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि टिआरसी बिल पारित गऱ्यौँ। त्यो बिल मात्रै पारित गरेनौँ सभामुख महोदय, त्यस बमोजिम हामीले आयोग बनाएर त्यो आयोगले काम गरिरहेको छ। त्यस बमोजिम अब यो देशका हिजो युद्धको बेलामा पीडित भएका तमाम पीडितहरूले न्याय पाउनेछन्। पीडकहरूलाई कानुनी जवाफदेहितामा उभ्याउने काम यो कानुन मार्फत अब हुनेछ। सरकार यस दिशातर्फ अगाडि बढिरहेको छ।
सम्मान्य सभामुख महोदय, यसबीचमा हामीले महत्त्वपूर्ण विधेयकहरू पारित गऱ्यौँ र केही दिनभित्रमा हामी विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पारित गर्छौँ। भूमिसँग सम्बन्धित विधेयक पारित गर्ने तहमा हामी लागिरहेका छौँ। वैकल्पिक विकास वित्त परिचालनसँग सम्बन्धित विधेयक पारित गर्दैछौँ। कानुन व्यवसायीसँग सम्बन्धित विधेयक पारित गर्ने, त्यस हिसाबबाट सरकारको पहलकदमी र हामी सांसदहरूले मेहनत गरिरहेका छौँ। यस हिसाबले अहिले सरकार अगाडि बढिरहेको छ, संसद अगाडि बढिरहेको छ र समग्रतामा यो सरकार कुरा मात्रै गर्दैन, काम गरेर बस्छ भन्ने कुरा यो मैले अहिले भनेको तथ्याङ्कले प्रमाणित गरेको छ। त्यसकारण कुरा गर्नेहरूले अब सरकारको आलोचना गर्ने मसला पनि नपाउने परिस्थिति बनेको छ। देश एउटा सकारात्मक पथमा जाने परिस्थितिहरू विकास हुँदैछ। सम्मान्य सभामुख महोदय, यसरी काम गर्दै गरेको अवस्थामा पनि सरकारमाथि यति बेला नेकपा एमालेको नेतृत्वमा सरकार अगुवाई हुँदै गर्दा, सरकार चल्दै गर्दा हाम्रो पार्टी नेकपा एमाले सरकार र सरकारको नेतृत्वमाथि केही सुनियोजित हमलाहरू छन्, केही षड्यन्त्रहरू चलिरहेका छन्, भइरहेका छन्। विशेष गरी चार प्रकारका शक्तिहरूले गोबल शैलीमा सरकारका विरुद्धमा कुप्रचारहरू गरिरहेका छन्, षड्यन्त्रहरू गरिरहेका छन्। पहिलो शक्ति विशेष गरी हाम्रो पार्टी, हाम्रो नेतृत्व र सरकारको देशभक्तिपूर्ण अडान र भूमिकालाई मन नपराउने शक्तिहरूले सरकारका विरुद्धमा कुप्रचार गरिरहेका छन्, षड्यन्त्रहरू गरिरहेका छन्। नेतृत्वलाई र देशभक्तिपूर्ण अडान राखेर काम गर्ने राजनीतिक पार्टी र तिनको नेतृत्वलाई कमजोर बनाउनका लागि ती शक्तिहरूले आफ्नो प्रभावलाई यो सरकारका विरुद्धमा परिचालित गरिरहेको छ। विशेष गरी देशभित्र र देश बाहिरका देश विरोधी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरूले यस प्रकारको कुप्रचार र षड्यन्त्र सहित सरकारमाथि हमला गरिरहेको छ। दोस्रो, नेपालमा राजसंस्था पुनर्स्थापनाको सपना देखेर धमिलो पानीमा माछा मार्न खोज्ने प्रतिगामी र पुनरुत्थानवादी शक्तिहरू यो सरकारका कारण आफ्नो अभिष्ट पुरा नहुने देखेपछि सरकारका विरुद्धमा अनेकौं हिसाबले लागिरहेका छन्। व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा उनीहरूले आफ्ना क्रियाकलाप र गतिविधि गरिरहेका छन्। जस्तो यही संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो भूमिकाको नेतृत्व गरिरहेको छ। सम्मान्य सभामुख महोदय, तेस्रो, सत्ता राजनीतिको दाउपेच र षड्यन्त्रमा दिनरात समय खर्चिरहने म्याजिक नम्बरवाला शक्तिहरू जसले सरकारको विरोध गर्नु नै राजनीतिको लक्ष्य ठानेका छन्, सरकारबाट बाहिरिनु पर्दाको पीडाबाट मानसिक रूपमै विक्षिप्त भएको यो शक्तिले सरकारका विरुद्धमा अराजनीतिक र आपराधिक तरिकाबाट छद्म रूपमा सरकारका विरुद्धमा षड्यन्त्र र क्रियाकलापहरू कुप्रचारहरू गरिरहेको छ। चौथो, आफूलाई नयाँ वैकल्पिक शक्ति भनेर दावा गर्ने नीतिविहीन, गन्तव्यविहीन, उद्देश्यविहीन सस्तो लोकप्रियतावादी र अराजकतावादी शक्तिहरू अहिलेको सरकारका विरुद्धमा पुरा शक्ति र समर्थनका साथ सङ्गठित, पुरा शक्ति र सामर्थ्यका साथ सङ्गठित रूपमै कुप्रचार, भ्रमपूर्ण प्रचारमा क्रियाशील छन्। यसले नेपाली समाजलाई पुरै क्षयीकरण गरिरहेको छ। नेपाली समाजलाई नकारात्मक दिशातर्फ लैजाने एउटा भ्रम त्यसतर्फ अगाडि बढाइरहेको छ। सस्तो लोकप्रियतावादीहरूले सम्मान्य सभामुख महोदय सबैलाई खराब देख्छ, उसले आफूलाई मात्र राम्रो देख्छ। सस्तो लोकप्रियतावादी र अराजकतावादीहरूले आज जुन खालको समाजमा निराशाहरूको मात्रै मार्केटिङ गरिरहेको छ, सबै बिग्रियो, भत्कियो, सरकारका प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीका विरुद्धमा, सबैका विरुद्धमा, सबै नराम्रो, आफू मात्रै राम्रो, आफू मात्रै ठिक। वास्तवमा हेर्दाखेरि सबैभन्दा खराब तिनै सस्तो लोकप्रियतावादीहरू छन्। तिनको न त इतिहास छ, न त तिनले भविष्य देख्छन्। आजको स्वार्थका लागि गलत प्रचारहरू गर्ने यो प्रवृत्तिले गर्दा आज हाम्रो समाज आक्रान्त बनेको छ। यसबाट हामीले बचाउनका लागि भूमिका खेल्नुपर्ने अवस्था छ। त्यस्ता प्रवृत्तिहरूसँग डटेर मुकाबिला गर्नुपर्ने परिस्थिति छ। सामान्य सभामुख महोदय, यति विषय राखिसकेपछि हामीलाई एउटा प्रश्नहरू आउँछ सभामुख महोदय, संविधान संशोधनको विषय नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको सत्ता सहयात्रा प्रारम्भ गर्दा एउटा विषय थियो। आज संविधान संशोधनको विषय के भयो भनेर प्रश्न उठ्ने गरेको छ। सरकार यसको बारेमा सकारात्मक ढङ्गले काममा छ, तर तथापि एउटा समस्या छ, सरकारलाई पनि एउटा समस्या छ। एकातिर संविधान संशोधनको लागि 2/3 जनमत, 2/3 मत सङ्घीय संसदमा जरुरी छ, त्यसमा थोरै चुनौती छ। अर्कोतर्फ सँगै रहेको प्रतिपक्षीहरू, विपक्षीहरू असहिष्णु छ, अपरिपक्व छ, अबुझ छ।
संविधान संशोधनका अन्तर्वस्तुमा बहस गरेर त्यसलाई राष्ट्रिय सहमति र सहकारीको माध्यमबाट राष्ट्रिय स्वीकार्यताको विषय बनाएर अगाडि बढ्नका लागि त्यो सकारात्मक वातावरण पहलकदमी गर्न सकिने अवस्था छैन। त्यसकारण अन्तर्वस्तुमा छलफल चलाएर सिङ्गो देशलाई संविधानको अन्तर्वस्तुमा ध्रुवीकरण गरेर धमिलो पानीमा माछा मार्न खोज्ने शक्तिहरूलाई फाइदा पुर्याउन दिनु हुँदैन भन्ने कुरामा सरकार सचेत छ। त्यसकारण उपयुक्त समयमा उपयुक्त परिस्थिति विकास भएपछि यो विषय अगाडि बढ्ने कुरा म यहाँहरूको सरकारले अगाडि बढाउनेछ भन्ने कुरा विश्वास राख्न हामी त्यो राख्न सक्छौँ। त्यसै गरी सामान्य सभामुख महोदय, म थोरै समय लिन चाहन्छु। सामान्य सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण विषय भनेको हामी विधायकी कर्ममा विशेष गरी यो संसदले भूमिका निर्वाह गर्न पर्छ। विधायकी कर्ममा हामीले गुणस्तरीय काम गर्नका लागि पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन कम्पिटेन्ट हुनुपर्छ, त्यो सक्षम हुनुपर्छ। हामी कहाँ 10वटा पार्लियामेन्ट्री कमिटीहरू छ। सामान्य सभामुख महोदय, पार्लियामेन्ट्री कमिटीमा सपोर्ट गर्ने भनेको पार्लियामेन्ट्री एडमिनिस्ट्रेसनले हो। जति त्यो सक्षम हुन्छ र विधायकी कर्ममा ऊ जति क्षमतावान र अनुभवी हुन्छ त्यति नै विधायकी कर्म गुणस्तरीय हुन्छ। पछिल्लो चरणमा राज्य व्यवस्था समिति अन्तर्गत एउटा कानुन निर्माणको प्रक्रियामा जसरी विधेयकहरू सरकारले संसदलाई दिन्छ, फुल हाउसले पार्लियामेन्ट्री कमिटी काम गरेर भनेर पठाउनु यहाँबाट पठाइन्छ। हामीले त्यहाँ काम गर्दाखेरि सामान्य सभामुख महोदय, त्यसको छलफलको निष्कर्षमा प्रतिवेदन बनाउँदाखेरि त्यसको दफाहरूको लिङ्किङ इफेक्ट के हो भन्ने कुरा जानकारी नहुँदा, पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन बलशाली नहुँदा, त्यति मात्रै होइन पार्लियामेन्टभित्र एउटा बलियो आफ्नै कानुनी महाशाखा नहुँदा पनि सरकारले पठाएको काजमा पठाइएको प्रतिनिधि मार्फत कानुनी प्रतिनिधिहरू मार्फत मात्रै काम गर्ने परिस्थिति, त्यसले गर्दा पनि सही ढङ्गबाट ठिक ढङ्गबाट कानुन निर्माणमा भूमिका खेल्न सकेको छैन। त्यसकारण म माग गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, एउटा यो संसदमा बलियो विज्ञहरूको आफ्नै कानुनी महाशाखा निर्माण गरौँ र सबै विधायकी कर्ममा सहभागी हुने उपसचिव, सहसचिव, सचिव जो जो हुन् उहाँहरूलाई पनि कम्ती अनि विधायकी ज्ञान उहाँहरूलाई गराउने कुरामा त्यो भूमिका खेलौँ। यति कुरा राख्दै अन्तिममा विधेयकहरू ड्राफ्ट गर्दाखेरि आज मन्त्रालयहरूबाट हुने गर्छ, जसले गर्दा कन्सल्टेन्सीबाट विधेयक ड्राफ्ट भएर आयो कि भन्ने प्रश्नहरू सिर्जना भएको अवस्थामा नेपाल कानुन आयोगलाई हरेक विधेयकहरूमा काम गर्ने, त्यसलाई अनुसन्धान गर्ने, अतिरिक्त अध्ययन गरेर अगाडि बढाउने गरी त्यो संरचनालाई अझ व्यवस्थित बनाऊ र मन्त्रालयहरूबाट मन्त्रालय मार्फत पार्लियामेन्टमा प्रस्तुत होस्, तर विधेयक नेपाल कानुन आयोग मार्फत अध्ययन र अनुसन्धानमा आधारित भएर तयारी हुने, तर्जुमा हुने त्यो परिस्थिति विकास गरौँ। यसको लागि म सरकारको पनि ध्यान आकर्षण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।